सुशासन र विकासका लागि सहमतिमै अध्यादेशहरु जारी भएको प्रधानमन्त्रीको प्रष्टोक्ति। अध्यादेशले मुलुकमा लगानी र व्यावसायिक वातावरण अभिवृद्धि हुने भन्दै निजी क्षेत्रद्वारा खुसी व्यक्त। सरकारविरुद्ध चरणबद्ध सडकमा जाने निर्माण व्यवसायीहरुको घोषणा। माग पुरा नभए राष्ट्रिय गौरवका आयोजना सहित सबै खालका निर्माण कार्य ठप्प पार्ने चेतावनी। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई 60 लाख धरौटीमा छाड्न जिल्ला अदालत काठमाडौँको आदेश। बुटोल र चितवनमा आफै हाजिर हुने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा रहेका प्रमुख दलहरूको सहमतिमा अध्यादेशहरू ल्याएको स्पष्ट पार्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट जारी भएका अध्यादेशका सम्बन्धमा बुधबार सिंहदरबारमा पत्रकार सम्मेलनको आयोजना गरी प्रधानमन्त्री ओलीले सरकारमा रहेका दलका शीर्ष नेता, विज्ञ र सरकारहरूसँगको सघन छलफलपछि सुशासन र विकासका लागि तत्काल अध्यादेश मार्फत कानुन संशोधन गर्न जरुरी भएकाले अध्यादेशहरू ल्याइएको बताउनुभयो। उहाँले बाहिर हल्ला र अफवाह फैलाए जस्तो असहमतिमा अध्यादेश जारी नभएको दावी पनि गर्नुभयो। उहाँले सरकारले ल्याएको अध्यादेश सावधानी र मेहनतका साथ अध्यादेश सिफारिस भएर राष्ट्रपतिबाट जारी भएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले सत्तारूढ दुवै दलका शीर्ष नेतृत्व र विज्ञसँगको सघन छलफल तथा उद्यमी व्यवसायीको सुझाव समेतका आधारमा अध्यादेश ल्याएको जिकिर गर्दै संसद खोल्ने बित्तिकै अध्यादेश पेश गर्ने र प्रतिस्थापन विधेयक ल्याएर 60 दिनभित्र पारित गर्ने जानकारी पनि गराउनुभयो।
नेपाली कङ्ग्रेस र नेकपा एमालेको शीर्ष नेतृत्व तह, ब्युरोक्रेसीको शीर्ष नेतृत्व तह, एक्सपर्टहरू समेतको सल्लाह राय परामर्शमा सघन र विस्तृत छलफलपछि सबै पक्षहरूको सहमतिमा र खास गरी उद्यमी व्यवसायीहरू समेतको उहाँहरूका समस्याहरू समेत सुनेर ती समस्याहरूको समाधान कसरी हुन सक्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर उहाँहरूसँगका पनि अन्तर्क्रियाहरू पश्चात सबै पक्षमा ध्यान दिएर नै अहिले अध्यादेश जारी गर्नै पर्ने अवस्था देखिएको हुनाले बहुतै सावधानी साथ र मेहनतका साथ अध्यादेश तयार गरिए र मन्त्री परिषदले पारित गरेर सिफारिस गरिए।
प्रधानमन्त्री ओलीले सरकारले यथोचित समयमा नै संसद बैठक आह्वान गर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले वर्तमान सरकार काम गर्नको लागि बनेको भन्दै जनता र सुशासनको पक्षमा बलियो रूपमा काम गर्ने भन्दै सरकारले मुलुकमा सुशासन र समृद्ध नेपाल नबनेसम्म बिहान, बेलुका र दिउँसो जुनसुकै समयमा पनि काम गर्ने दावी समेत गर्नुभयो। नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने गरी जारी भएका अध्यादेशले मुलुकमा लगानी र व्यवसायको वातावरण अभिवृद्धि हुने जनाउँदै निजी क्षेत्रका सङ्घ संस्थाहरूले सरकारलाई धन्यवाद दिएको छ। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने कानुनी प्रावधानका लागि अध्यादेश मार्फत कानुन संशोधन गर्ने निर्णय गरेको थियो। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले अध्यादेशमा भएका लगानी र व्यवसाय सम्बन्धी विषय स्वागतयोग्य भएको बताउँदै सरकारलाई धन्यवाद दिएका हुन्। हाल बजारमा आएको सङ्कुचन हटाई अर्थतन्त्रलाई माथि उकास्न यी अध्यादेश प्रभावकारी हुने उनीहरूको विश्वास छ। उनीहरूले अध्यादेश मार्फत विदेशमा लगानी गर्न प्रतिबन्ध लगाएको विदेशी विनिमय नियमित गर्ने ऐनमा परिवर्तन गरेको, कालोबजारी ऐनमा परिवर्तन भएको, राजस्व चुहावट र राजस्व न्यायाधिकरण सम्बन्धी ऐनमा धरौटीको व्यवस्था राखी मिलापत्र लगायतका विषयहरू समेटेकोमा निजी क्षेत्र उत्साहित भएको पनि बताएका छन्।
अध्यादेश मार्फत जुन यो विदेशमा लगानी गर्न प्रतिबन्ध लगाइएको विदेशी विनिमय नियमित गर्ने ऐनमा परिमार्जन गर्दै जुन सूचना प्रविधि उद्योगलाई जुन विदेशमा लगानी गर्न दिने जुन एउटा व्यवस्था गरेको चाहिँ छ, त्यो साँच्चै नै वास्तवमा चाहिँ निजी क्षेत्रले पहिलादेखि नै राखिराखेको चाहिँ वास्तवमा चाहिँ डिमान्ड पनि थियो। त्यसको लागि म निजी क्षेत्रको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसै गरेर 50औं वर्ष चाहिँ पुरानो जस्तो यो कालोबजारी ऐनको चाहिँ कुराहरू चाहिँ थियो, वास्तवमा त्यो पनि आफैमा भन्नाले धेरै नै यो व्यावसायिक एक्टिभिटी बढाउनको लागि एउटा हर्डल्सको रूपमा चाहिँ रहेको थियो। मैले संक्षिप्तमा पोइन्टको रूपमा मात्र चाहिँ भने, त्यो पनि त्यत्तिकै वास्तवमा एउटा यो धेरै पहिला चाहिँ परिवर्तन चाहिँ गर्नुपर्ने चाहिँ थियो, अहिले चाहिँ परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यो पनि एकदमै खुसीको चाहिँ कुरा हो। त्यसै गरेर यो जुन यो राजस्व चुहावट र राजस्व न्यायाधिकरण सम्बन्धी ऐनमा धरौटीको व्यवस्था चाहिँ राखी मिलापत्र लगायतका विषयहरू चाहिँ समेटिएको छ, त्यो पनि वास्तवमा चाहिँ निजी क्षेत्रको लागि एकदमै भन्नाले चाहिँ यसले चाहिँ उत्साहित चाहिँ बनाएको चाहिँ छ।
निजी क्षेत्रका प्रतिनिधिहरूले आर्थिक तथा व्यवसाय वातावरण एवं लगानी अभिवृद्धिका लागि सरकारले ल्याएको अध्यादेश सकारात्मक र दूरगामी महत्त्वको रहेको भन्दै उक्त अध्यादेशले मुलुकको आर्थिक वातावरणमा सुधार र लगानी अभिवृद्धि हुने विश्वास समेत व्यक्त गरेका छन्। यस्तै बजारको मागमा आएको उच्च सङ्कुचन तथा व्यवसायीहरूको खस्कँदो मनोबल लगायतका कारणले लगानी बढ्न नसकिरहेको अवस्थामा कानुनहरूमा गरिएको सुधारले लगानीकर्तामा सकारात्मक सन्देश गएको तथा कानुनहरूमा भएको परिवर्तनले उद्योगी व्यवसायहरूमा नयाँ रक्त सञ्चार हुने विश्वास समेत व्यक्त गरेका छन्।
अहिले जुन यो अध्यादेश आयो, आर्थिक तथा व्यवसायी वातावरण एवं लगानी अभिवृद्धिका लागि सरकारले ल्याएको यो अध्यादेश अत्यन्त सकारात्मक र दूरगामी महत्त्वको रहेको हाम्रो नेपाल चेम्बर अफ कमर्सले एकदम यो विश्लेषण गरेको छ। सार्वजनिक सेवा सुधार र आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धि गर्न अध्यादेश आएको छ। यसले मुलुकको आर्थिक वातावरणमा सुधार र लगानी अभिवृद्धि हुने विश्वास हामी सबै उद्यमी व्यवसायीले लिएका छौँ।
हाल बजारमा समग्र मागमा आएको उच्च सङ्कुचन तथा व्यवसायीहरूको खस्कदो मनोबल लगायतका कारणले लगानी बढ्न नसकिरहेको अवस्थामा कानुनहरूमा गरिएको सुधारले लगानीकर्तामा सकारात्मक सन्देश गएको हाम्रो विश्वास छ। अहिले जुन हिसाबले 3 वर्षदेखि अर्थतन्त्रको अवस्था छ, यो कानुनको जुन संशोधन भएको छ, जुन द्रुत गतिमा, जुन दृढ इच्छा शक्तिका साथ सम्मान्य प्रधानमन्त्रीज्यूले यसलाई अगाडि बढाएको छ, यसबाट निजी क्षेत्रमा एउटा नयाँ रक्त सञ्चार हुने विश्वास हामीले लिएका छौँ।
निजी क्षेत्रका प्रतिनिधिहरूले कानुनहरूको कार्यान्वयनका लागि छिट्टै उपयुक्त नियमावली र कार्यविधि ल्याउन प्रधानमन्त्री सामु आग्रह समेत गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारले नेतृत्व गर्नेहरूले केही विकास गरौँ भन्ने इच्छा शक्ति नदेखाउँदा अहिलेको अवस्था आएको भन्दै देशको अर्थतन्त्रलाई सम्पूर्ण क्षेत्रमा गतिशील कसरी बनाउने भन्ने दिशामा सरकारले सोचेर नै अध्यादेश जारी भएको जिकिर गर्नुभयो। उहाँले भूमि सम्बन्धी अध्यादेश पनि चाँडै जारी हुने विश्वास व्यक्त गर्दै अध्यादेश जारी भएसँगै भूमि सम्बन्धित समस्याहरू समाधान हुने दावी गर्नुभयो। उहाँले अध्यादेशहरू ल्याएसँगै काङ्ग्रेस र एमालेको सरकार चाँडै ढल्दैछ भन्ने जस्ता भ्रम फैलाएको भन्दै सरकारले सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गरिरहेको दावी समेत गर्नुभयो।
अहिले यी केही अध्यादेशहरु आएका छन्। केही अध्यादेश आज अर्को भूमि सम्बन्धी पनि आउँछ, जसले भूमिमा भएका बेठिक खालका कतिपय कुराहरू छन्, ती कुराहरू नसुल्झिएका समस्याहरू छन्, ती सुल्झाउन।
यस्तै प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै देश र जनताको मतलब नहुनेले राम्रा काम हुँदा पनि विरोध मात्रै गरिरहेको टिप्पणी पनि गर्नुभयो। सुशासनका कामहरू नगर्ने र आफ्नो पिठो बिकाउने काममा मात्रै लाग्ने गरेको आरोप लगाउँदै अहिले रहेको अस्तव्यस्त बनाउने नीतिहरू सच्याउने प्रयासमा लागेको समेत स्पष्ट पार्नुभयो। काठमाडौंको सुकेधारामा अन्तर्राष्ट्रिय स्तर ब्रान्डको 5 तारे होटल मेक्योर काठमाडौं औपचारिक रूपमा सञ्चालनमा आएको छ। होटल व्यवसायका क्षेत्रमा विश्वव्यापी सञ्जाल बनाएको एकोर ग्रुपको मातहतमा नेपालमा पहिलो पटक मेक्योर काठमाडौं होटल सञ्चालनमा आएको हो। बुधबार एक समारोहबीच प्रधानमन्त्री ओलीले होटलको उद्घाटन गर्नुभयो। होटलको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले होटल क्षेत्रलाई उद्योगको रूपमा अघि बढाउन सरकारले काम गरिरहेको भन्दै अन्तर्राष्ट्रिय स्तर ब्रान्डको मेक्योर काठमाडौं होटल स्थापनाले नेपालमा होटल इन्डस्ट्रीको विकासक्रम अघि बढेको प्रमाण भएको जिकिर गर्नुभयो। उहाँले होटलको उद्घाटनसँगै होटल र पर्यटन व्यवसायमा वृद्धि हुने विश्वास समेत व्यक्त गर्नुभयो।
यस इतिहासलाई, बहुआयामिक इतिहासलाई, यो मित्रताको इतिहासलाई यस होटल समेतले योगदान पुर्याउनेछ थप अगाडि बढाउन, म त्यसमा विश्वास गर्दछु। यसले स्वाभाविक रूपमा फ्रेन्च पर्यटकहरूलाई नेपाल भ्रमण गर्न प्रेरित उत्साहित थप रूपमा गर्नेछ, त्यो पनि मैले विश्वास गरेको छु। हामीले होटललाई इन्डस्ट्रीको रूपमा बुझेका छौँ र इन्डस्ट्रीको रूपमा यसलाई सुरक्षा र यसको विकासमा मद्दत गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसबाट हाम्रो टुरिज्म सेक्टर लगायतका कुराहरू अगाडि बढ्नेछन्।
फ्रान्सको एकोर ग्रुपको ब्रान्डको 5 तारे होटल नेपालमा एभी होल्डिङ्स अन्तर्गतको मेट्रोपोलिटन होटल कम्पनीले भित्र्याएको हो। 11 तलाको यो होटलमा कुल लगानी 3 अर्ब बढी लागेको कम्पनीले जनाएको छ। निर्माण व्यवसायीहरूले सरकार विरुद्ध चरणबद्ध सडकमा जाने घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल निर्माण व्यवसाय महासंघले राष्ट्रिय भेलाले गरेका निर्णय सार्वजनिक गर्दै राजधानी प्रवेश गर्ने पूर्व र पश्चिम नाकाहरू ठप्प पार्ने सम्मको आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। महासंघले माघ 3 गतेदेखि 7 गतेसम्म प्रधानमन्त्री तथा मन्त्रीहरू, विभिन्न राजनीतिक दलका अध्यक्ष र विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई माग पूरा गर्नका लागि ज्ञापन पत्र बुझाउँदै माघ 15 गतेसम्मको अल्टिमेटम दिने कार्यक्रम तय भएको जानकारी दिएको छ। यस्तै माघ 18 गते माइतीघरमा धरना दिने, 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने र माघ 21 गते राजधानी प्रवेश गर्ने पूर्व पश्चिम नाकाहरू ठप्प पार्ने घोषणा गरेको छ। त्यसपछि पनि सरकारले व्यवसायीहरूका माग सम्बोधन नभए राष्ट्रिय गौरवका आयोजना सहित सबै खालका निर्माण कार्य ठप्प पारी आन्दोलनका थप सशक्त कार्यक्रम घोषणा पनि गरेको छ।
मिति 2081 माघ 3 गतेदेखि 2081 माघ 7 गतेसम्म महासङ्घले सम्माननीय प्रधानमन्त्रीज्यू, विकास मन्त्रालयका माननीय उपप्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरू, सम्बन्धित सङ्घीय सरकारी निकायहरूमा प्रदेश महासङ्घले सम्बन्धित प्रदेश माननीय मुख्यमन्त्रीज्यूलाई र जिल्ला सङ्घले सम्बन्धित प्रमुख जिल्ला अधिकारीज्यूलाई माग पुरा गराउन मिति 2081 10/15 सम्मको अल्टिमेटमसहित ज्ञापन पत्र बुझाउने। मिति 2081 माघ 18 गते राजधानीको माइतीघर मण्डलामा धरना दिने। मिति 2081 माघ 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने। मिति 2081 माघ 21 देखि राजधानी प्रवेश गर्ने पूर्व र पश्चिम नाकाहरू ठप्प पार्ने। तत्पश्चात पनि माग पुरा नभए राष्ट्रिय गौरवका आयोजनासहित सबै खालका निर्माण कार्य ठप्प पारी आन्दोलनका थप सशक्त कार्यक्रम घोषणा गर्ने।
निर्माण व्यवसायीहरूले निर्माण कार्य हुने सिजनमा नै सिमेन्ट र डन्डी उद्योगीहरूको मूल्य वृद्धि, भुक्तानी अभाव, सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनमा देखिएको म्याद थप सम्बन्धी कानुनी जटिलता जस्ता समस्या समाधान नगरेको भन्दै आन्दोलनको घोषणा गरेको हो। यही माघ 4 गतेदेखि नेपाल वुड फर्निचर तथा होम टेक्सटाइल अन्तर्राष्ट्रिय प्रदर्शनीको 10औं संस्करण हुने भएको छ। मिडिया स्पेस सोलुसन प्राली, फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्स प्राली र ETSIPL को संयुक्त आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा यही माघ 4 देखि 6 गतेसम्म प्रदर्शनी हुने भएको हो। Furniture, plywood, laminate, home textile, hardware, काष्ठ सम्बन्धी मेसिनरी तथा औजार, फर्निसिङ, म्याट्रेस, कच्चा पदार्थ तथा उत्पादनहरू सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनीमा स्वदेशी तथा विदेशी ख्यातिप्राप्त ब्रान्डहरूका 100 भन्दा बढी स्टल रहने आयोजकले जनाएको छ। प्रदर्शनीमा फर्निचर, प्लाइवुड तथा काठ औजारका कम्पनी, ल्यामिनेट, विभिन्न कम्पनीका डिलर, सब डिलर र विक्रेताहरूले काठ व्यवसायसँग सम्बन्धित उत्पादनहरू र यस क्षेत्रमा आउने नयाँ नयाँ प्रविधिको बारेमा जानकारी गराइने उल्लेख गर्नुभयो। प्रदर्शनीमा अवलोकनकर्ताहरूले अत्याधुनिक प्रविधि, उन्नत मेसिनरी र नवीन उत्पादनहरू हेर्न समेत पाइने जनाएको छ।
यो प्रदर्शनी चाहिँ नि हाम्रो माघको 4, 5 र 6 गते अर्थात् जनवरी 17, 18, 19 मा चाहिँ नि काठमाडौँको भृकुटी मण्डपमा हामीले आयोजना गर्न गइरहेका छौँ। प्रदर्शनीमा चाहिँ नि हजुरको हाम्रो नेपाल, भारत र चाइनाका कम्पनीहरूको सहभागिता रहेको छ र तपाईँले चाहिँ नि नम्बरमा हेर्नुहुन्छ भनेदेखि मैले हजुरलाई भन्नुपर्दा हाराहारी 10 देखि 15% चाइनाका कम्पनीहरू छन् भनेदेखि लगभग 50% भारतका कम्पनीहरू छन् र बाँकी भएका 35% जति नेपालका कम्पनीहरूको सहभागिता छ यसमा। त्यो हुनुको मुख्य कारण भनेको चाहिँ नि नेपालमा हामीलाई अहिले टेक्नोलोजीको खाँचो छ। हामीले यहाँ टेक्नोलोजीको प्रोडक्सन नेपालमा हुँदैन। सो हामीले चाहिँ नि नेपालबाट एक्सपोर्ट प्रमोसन हुने गरी त्यस्ता टेक्नोलोजी कम्पनीहरू जसले चाहिँ नि नेपालमा उत्पादन गरेर एक्सपोर्टलाई प्रमोसन गर्ने हिसाबका कम्पनीहरूलाई हामीले ल्याउँदाखेरि चाहिँ नि विदेशी कम्पनीहरूको सहभागिता यसमा धेरै हुन गइरहेको हो। र यो संस्करणमा चाहिँ नि हामीहरूले एउटा साधारण मान्छेदेखि लिएर इन्टिरियर डिजाइनर, आर्किटेक्ट, इन्जिनियर्स, कन्ट्र्याक्टर्सहरू सबैजनालाई हामीले एज टार्गेट अडियन्स लिएका छौँ।
जानकारीमूलक सेमिनारहरू, अन्तर्क्रियात्मक कार्यशालाहरू र प्रत्यक्ष प्रस्तुतिकरणहरू समेत हुने प्रदर्शनीको नेपालको काठ, फर्निचर र होम टेक्सटाइल क्षेत्रमा नयाँ प्रविधिका सामान भित्र्याउने तथा विदेशमा सफलतापूर्वक प्रयोग भएका यस क्षेत्रका नयाँ प्रविधिहरूलाई नेपाली बजारमा सजिलै उपलब्ध गराउन एउटा माध्यम बनाउने उद्देश्य रहेको छ। सरकारले 27औं भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने नाराको साथ विपदबाट सुरक्षित हुने नागरिकको अधिकार पूरा गर्न सङ्घ, प्रदेश र स्थानीय सरकार प्रतिबद्ध रहेको सन्देश दिँदै बुधबार भूकम्प सुरक्षा दिवस मनाएको हो। विक्रम सम्वत 1990 सालमा गएको विनाशकारी भूकम्पको स्मृतिमा भूकम्प सुरक्षा दिवस काठमाडौँ लगायतका देशभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाउने गरिएको छ। यसै अवसर पारेर बुधबार बिहान काठमाडौँको भूगोल पार्क स्थित भूकम्प स्मारकमा हरेक वर्ष झैँ यस वर्ष पनि काठमाडौँ महानगरपालिकाले एक कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले भूकम्प प्रतिरोधात्मक संरचना निर्माणमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले निर्माण गरिरहेका संरचनाहरू भूकम्प प्रतिरोधी छन् कि छैनन् र पूर्व तयारी कस्तो छ भनेर अहिले मूल्याङ्कन गर्ने समय भएको भन्दै भूकम्प प्रतिरोधी संरचना नभए आगामी दिनमा ठूलो क्षति बेहोर्नुपर्नेतर्फ विशेष ध्यानाकर्षण गराउनुभयो।
भूकम्पले सिकाइएका पाठहरू र त्यसमध्ये दुईटा महत्त्वपूर्ण पक्षहरू, एउटा बलियो संरचना र अर्को सुदृढ पूर्व तयारी रहेको छ। हामीले अब ध्यान दिनुपर्ने पक्ष पनि यी दुई पक्ष नै रहेका छन्। हामीले बनाइरहेको संरचनाहरू भूकम्प प्रतिरोधात्मक छन् कि छैनन् र त्यसै गरी हामीले पूर्व तयारीमा कति ध्यान पुर्याइरहेका छौँ र पूर्व तयारीमा हामीले अघि पनि एकदम महत्त्वपूर्ण कुरा पनि गरिसक्नु भएको छ सहसचिवज्यूले, कम्युनिटी चाहिँ सबैभन्दा पहिले रेस्पोन्डर हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ र community as a first responder हामीले तयार बनाइरहेका छौँ कि छैनौँ भनेर रिफ्लेक्सन गर्ने समय पनि हो जस्तो लाग्छ मलाई। अहिलेको समय मूल्याङ्कन गर्ने समय पनि हो, हामीले गरिरहेको कामहरू सही दिशामा गइरहेको छ कि छैन भनेर मूल्याङ्कन गर्ने समय पनि हो।
यसबीच मध्य प्रदेश सरकारले पनि 27औं भूकम्प सुरक्षा दिवसका अवसर पारेर जनकपुर धाममा भूकम्प स्मृति तथा भूकम्पीय पूर्व तयारी सचेतना प्रभात फेरी कार्यक्रम गरेको छ। भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मध्य प्रदेशका गृह, सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीले भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। कुनै पनि क्षेत्रमा गरेको लगानीको परिणाम आउने गरी काम गर्नुपर्नेमा पनि जोड दिनुभयो।
चाहे सञ्चार माध्यम होस् या सुरक्षा अङ्ग होस् या सरकारका कुनै पनि पदाधिकारी होस् या राज्यका कुनै निकाय होस्, हामी गम्भीर बन्नु जरुरी छ। हामी गम्भीर भएर समयको पनि हामी महत्त्वलाई बुझ्न सकेनौँ भने, कार्यक्रमहरूको पनि घटनाहरूको पनि महत्त्व बुझ्न सकेनौँ भने हामीले खोजेको समाजमा जुन परिवर्तन छ, समाजमा हामीले चाहेको जुन रूपान्तरणको हाम्रो जुन एउटा अभियान छ, सायद हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसकारण हामी यस खालका कार्यक्रमहरूमा साधन स्रोतको खर्च गरिरहेका हुन्छौँ, पैसा खर्च गरिरहेका हुन्छौँ, तर त्यसले परिणाम दिइरहेको हुँदैन। हामी यदि परिणाम दिँदैन भने म आग्रह गर्न चाहन्छु, मेरो मन्त्रालयकै कर्मचारी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, मैले सोचेको जस्तो यो कार्यक्रम म देखिरहेको छैन।
विक्रम सम्वत 1990 सालमा गएको विनाशकारी भूकम्पले 8600 नागरिकको ज्यान लिएको थियो भने 25,000 भन्दा बढी नागरिकहरूका घर भत्केका थिए। सोही दिनको स्मरण गर्दै सरकारले 26 वर्ष अघिबाट अर्थात् 2055 सालदेखि हरेक वर्ष माघ 2 मा भूकम्प सुरक्षा दिवस मनाउन सुरु गरेको हो। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेले काठमाडौँ महानगरपालिकाले राजस्वबाट उठेको 40% रकम प्रदेश सरकारलाई नबुझाएको दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा बागमती प्रदेश सरकारको आयोजनामा भएको स्थानीय तहका महिला जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि कार्यक्रममा बोल्दै उहाँले सबै पालिकाहरूले आफूले उठाएको राजस्वमा 60% आफूले प्रयोग गरेर 40% राजस्व प्रदेश सरकारलाई बुझाउनु पर्ने भए पनि काठमाडौँ महानगरपालिकाले अहिलेसम्म राजस्व नबुझाएको दावी गर्नुभयो।
पालिकाहरू बजेट चाहिएको बेलामा प्रदेशमा आउने तर कानुन निर्माण गर्न र कानुनलाई सहजीकरण गर्नु पर्यो भनेर प्रदेश सरकारसँग नजाने गरेको आरोप पनि लगाउनुभयो। यस्तै स्थानीय सरकारले प्रदेश सरकारसँग बजेट बाहेकका काममा समन्वय नगरेको आरोप पनि लगाउनुभयो।
प्रदेश सरकार गठन भएको 7 वर्ष हो। काठमाडौँ महानगरपालिकाको मलाई लाग्छ अब भन्दा यो कति उत्तम हुने हो कि नहुने, यो फोरम युज गर्न हुने हो कि नहुने, तर काठमाडौँ महानगरपालिकाले बागमती प्रदेश सरकारलाई गर्नुपर्ने दिनुपर्ने कुराहरू समेत चाहिँ भएका छैनन्। तपाईँहरूलाई थाहा छ कि छैन, राजस्वको तपाईँहरूले जति उठाउनुहुन्छ वा सबै पालिकाहरूले राजस्व जति उठाउनुहुन्छ त्यो राजस्वको 60% तपाईँहरूले राख्ने हो, 40% प्रदेश सरकारलाई पठाउनु पर्ने हो। काठमाडौँ महानगरपालिकाले आजसम्म पठाएको छैन। हुन त उहाँहरूसँग स्रोत धेरै छ, तर त्यही काठमाडौँ महानगरपालिकाभित्रबाट निर्वाचित भएका प्रदेशका मान्यहरूले बजेट ल्याउनुहुन्छ, त्यसलाई कार्यान्वयन गर्ने बेलामा कति अप्ठ्यारो छ त्यो तपाईँहरू सबैलाई कतिलाई कतिलाई थाहा पनि छ। ती कुराहरू पनि सहजीकरण गरिदिनु पर्ने कुराहरू छन्। अब अन्य प्रदेश अन्य पालिकाहरूको हकमा के गर्नुहुन्छ, आवश्यक बजेट चाहिएको छ, बजेट चाहियो आउनुहुन्छ प्रदेश सरकारसँग माग्नलाई। त्योभन्दा बाहेक बजेट माग्ने भन्दा बाहेक अरू कुरामा कहिले पनि प्रदेश सरकारसँग समन्वय भइरहेको छैन।
बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री लामिछानेले प्रदेश सरकार स्थानीय तहलाई सहजीकरण गर्न तयार रहेको पनि स्पष्ट पार्नुभएको छ। ऊर्जा व्यवसायीहरूले 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनाको अनुमति पत्रमा भएको 35 वर्षे बन्देज हटाउन सरकारसँग माग गरेको छ। ऊर्जा व्यवसायीहरूको संस्था ग्रीन इनर्जी इन्टरप्रेनर्स नेपालले बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी 35 वर्षे बन्देज हटाउँदै प्रसारण लाइन र ग्रिड कनेक्सन सम्झौताहरूमा भएका असमानता र प्राविधिक पक्षहरूको पुनरावलोकन गर्नुपर्ने सरकारसँग माग गरेको हो। यस्तै पिपिएमा भएका असमानता हटाउन र विद्युत खरिद वृद्धि गर्न, उत्पादन अनुमतिको अवधि 50 वर्ष कायम गर्न, पूर्ववत रूपमा जलविद्युत आयोजनाहरूका लागि विदेशबाट खरिद गर्नुपर्ने हरेक उपकरण, स्पेयर पार्ट्स र सेवाहरूमा अधिकतम 1% कर लागू गर्न र वैकल्पिक व्यवस्था मार्फत विद्युत उत्पादन गरिरहेका आयोजनाहरूको असमान करारनामा तत्काल हटाउनु पर्ने माग पनि गरेको छ। संस्थाका संयोजक सूर्यप्रसाद अधिकारीले निजी क्षेत्रबाट निर्माण भई सञ्चालनमा रहेका 510 मेगावाट बराबरका 110वटा जलविद्युत आयोजनाहरूमध्ये अधिकांश जलविद्युत आयोजनाहरू घाटामा चलिरहेको भन्दै जलविद्युत घाटामा जाँदा ऋण प्रवाह गर्ने ब्याङ्कहरूले केही आयोजनाहरूलाई लिलाम गर्ने प्रक्रियामा लागेको र केहीलाई नाजुक वित्तीय अवस्थामा र केहीलाई कमजोर वित्तीय अवस्थामा राखेको भन्दै गुनासो गर्नुभयो।
योसँग सम्बन्धित पार्ट्स पूर्जा, यसको विशेषज्ञता लगायत हरेक सेवाहरू विदेशबाट आउने हुनाले पहिला सरकारले दिइआएको एक जुनसुकै सेवा सुविधा उपकरणलाई चाहिँ नि 1% करमा चाहिँ राख्नुपर्ने, किन भन्दा पहिला 1%मा थियो, अहिले घटाएर चाहिँ घटाउँदै घटाउँदै लगेको छ विभिन्न आइटमहरूमा। त्यस कारण त्यसलाई चाहिँ नि 1%मै राख्नुपर्ने। र अहिले हामीले पूर्वाधारको अब पूर्वाधार छैन भन्ने कारणले गर्दाखेरि आयोजनाहरू बनिसके, उनीहरूलाई वैकल्पिक व्यवस्थामा राखेको छ। वैकल्पिक व्यवस्था भनेको जति बिजुली किन्न सक्छ त्यति मात्रै भन्दाखेरि के भन्दा आयोजनाको वित्तीय अवस्था त पहिलो वर्षमै राम्रो नहुने भयो। त्यस कारण वैकल्पिक व्यवस्थामा भएका आयोजनाहरूलाई चाहिँ नि एउटा समयावधि तोकेर अथवा कति समयसम्म राख्ने त एउटा त टार्गेट त लिएर हिँड्नु पर्यो होइन। त्यसकारण त्यो तोकेर मात्रै वैकल्पिक व्यवस्थामा राख्नुपर्छ, पूर्वाधारहरूमा बढी फोकस गरेर पूर्वाधार समयमै बनाउनुपर्छ भन्ने यति 6वटा एजेन्डा लिएर हामी चाहिँ नि एउटा बहस प्रारम्भ गरेका छौँ।
संस्थाका संयोजक अधिकारीले साना जलविद्युत आयोजनाहरूलाई दिगो रूपमा सञ्चालन गर्ने सवालमा बहस प्रारम्भ गर्न जरुरी रहेको पनि बताउनुभयो। लगातार गिरावट हुँदै आएको सेयर बजारमा बुधबार भने सामान्य अङ्कको सुधार आएको छ। बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 1.83 अङ्कले बढेर 2595.96 अङ्कमा पुगेको हो। अघिल्लो कारोबार दिन नेप्से परिसूचक 15.54 अङ्कले घटेर 2594.13 अङ्कमा ओर्लिएको थियो। आज विकास ब्याङ्क, होटल र जलविद्युत समूहका परिसूचकमा सुधार आए पनि ब्याङ्क तथा वित्तीय लगायतका समूहको परिसूचक घटेको छ। बुधबार सेयर बजारमा 5 अर्ब 82 करोड रुपियाँको सेयर कारोबार भएको छ। यो सोमबारको कारोबार रकमको तुलनामा कम हो। सोमबार 6 अर्ब 65 करोडको कारोबार भएको थियो। आज सबैभन्दा धेरै जलविद्युत उपसमूहको 1.76% बढेको छ भने होटल तथा पर्यटन क्षेत्रको पनि 1.63% वृद्धि भएको छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश जारी भएको छ। काठमाडौंको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दाको थुनछेक बहसपछि जिल्ला अदालत काठमाडौंका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। यो सँगै लामिछानेले अब हिरासत बाहिर बसेर नै मुद्दाको पूर्वपक्ष गर्न पाउने भएका छन्। लामिछानेले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा 65 लाख धरौटी बुझाएर गत बिहिबार मात्र छुट्नु भएको थियो। त्यसअघि उहाँ 84 दिनदेखि प्रहरी हिरासतमा थिए। कास्की जिल्ला अदालतको आदेशपछि प्रहरीले काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने गरी परिवारको जिम्मा लगाएको थियो भने लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुभएको थियो। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको अभियोगमा लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाएको छ। लामिछानेलाई 5 करोड 8 लाख बिगो दावी गर्दै सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता भएको थियो। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारीमा पनि ठगी आरोपमा मुद्दा दर्ताको तयारी भइरहेको छ। विपक्षी दलहरूले सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलो गरे विशेष अधिवेशनको माग गर्ने निर्णय गरेका छन्। बुधबार सिंहदरबारमा बसेको 6वटा विपक्षी दलहरूको बैठकले कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई लिने गरिए पनि सरकारले अधिवेशन बोलाउन ढिला गरेको र अध्यादेश ल्याएको प्रति असन्तुष्टि जनाउँदै नियमित अधिवेशन छिटो बोलाउन माग गरेको छ। बैठकले हिउँदे अधिवेशन बोलाउन ढिलो गरे विशेष अधिवेशनको माग गर्ने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले संसद नबोलाई अध्यादेश ल्याएर स्वेच्छाचारी र रवैया प्रवृत्ति देखाएको बताउनुभयो। उहाँले सरकारले यसरी नै जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्ष दलहरूको तर्फबाट आवश्यक परे विशेष अधिवेशनको आह्वान गर्नेसम्म तयारी गरेको जानकारी दिनुभयो। उहाँले महँगी, भ्रष्टाचार अनियन्त्रित बन्दै गइरहेको बेला गणितीय हिसाबले सहज स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, भावनाका विरुद्ध कामहरू हुँदै गएका भन्दै यसलाई खबरदारी गर्न जनताका सरकारका विषयहरू संसदमा छलफल गर्न जरुरी रहेको पनि जिकिर गर्नुभयो।
यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ। तयारी गर्नुपर्छ भन्ने हाम्रो समझदारी बनेको छ। खास गरी अहिले महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ। संसद यदि नियमित बोलाइँदैन अधिवेशन भने विपक्षी दलहरूको तर्फबाट विशेष अधिवेशन आह्वानसम्मको तयारी गर्ने भन्ने हाम्रो समझदारी बनेको छ।
बैठकले थ्रेसहोल्डको नाममा दल सम्बन्धी विधेयक तयार भइरहेको र त्यसमा साना दलहरूको आवाज कमजोर पार्ने तथा दुई दलीय व्यवस्थातिर लैजाने काम भइरहेको आरोप पनि लगाएको छ। विपक्षी दलहरूको बैठक भोलि बिहिबार पनि बस्दैछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सुशासन र विकासका लागि सहमतिमै अध्यादेशहरु जारी भएको प्रधानमन्त्रीको प्रष्टोक्ति। अध्यादेशले मुलुकमा लगानी र व्यावसायिक वातावरण अभिवृद्धि हुने भन्दै निजी क्षेत्रद्वारा खुसी व्यक्त।
सरकारविरुद्ध चरणबद्ध सडकमा जाने निर्माण व्यवसायीहरुको घोषणा। माग पुरा नभए राष्ट्रिय गौरवका आयोजना सहित सबै खालका निर्माण कार्य ठप्प पार्ने चेतावनी। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई 60 लाख धरौटीमा छाड्न जिल्ला अदालत काठमाडौँको आदेश। बुटोल र चितवनमा आफै हाजिर हुने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।